है, प्रभु येशू ख्रीष्ट कहाँ हुनुहुन्थ्यो? फरिसीको घरमा। फरिसीको घरमा के गर्न जानुभएको थियो? फरिसीले चाहिँ प्रभु येशू ख्रीष्टलाई शिक्षा लिनलाई चाहिँ त्यहाँ बोलाउनु भएको थियो। प्रभु येशू ख्रीष्ट त्यहाँ जानुभयो अनि जानु भएपछि चाहिँ त्यो नजिकतामा को हुनुहुन्थ्यो? पापी स्त्री थियो। त्यो स्त्रीले चाहिँ के गर्यो त? प्रभु येशू ख्रीष्ट त्यो फरिसीको घरमा आउनु भएको कुराहरू सुनेर चाहिँ चट्टै के गर्नुभयो? सिंहमरमरको सिसामा अत्तर लिएर जानुभएका प्रभु येशू ख्रीष्टको पाउमा पश्चाताप गर्नको लागि जानुभएको छ, पाप क्षमाको लागि। हेर्नुहोस् है, त्यो स्त्री जान्दथे कि प्रभु येशू ख्रीष्टको पाउमा जब म यो अत्तर लगेर लाउँछु, जब मेरो कपालले पुस्छ, अनि त्यो समयमा चाहिँ पश्चातापको दृष्टान्त हामी पाउँदछौँ। त्यो स्त्रीले के गर्नुभयो भन्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टको पाउलाई अत्तर लगाइदिनु भयो। कपालले, हेर्नुहोस् है, रुमालले पुसेको छैन प्रिय, कपालले चाहिँ त्यो स्त्रीले पुस्नु भएको छ। कसको पाउमा? येशू ख्रीष्टको पाउ चाहिँ कपालले पुस्नु भएको छ है। के को लागि त्यो स्त्रीले त्यो गरे प्रिय? के को लागि भने उहाँको पाप क्षमा भएको होस् भने। त्यो स्त्रीले चाहिँ आफ्नो पाप क्षमाको लागि चाहिँ त्यसरी चाहिँ प्रभुको सामु विलाप गर्नुभयो। तपाईँको जीवनमा नि साँचो तरिकाले तपाईँले विलाप गर्नुहोस् प्रिय। आज तपाईँले विलाप त्यो स्त्रीले जस्तो गर्नुभयो भने तपाईँ पनि परमेश्वरको नजिकतामा जानुहुन्छ। हालेलुया। परमेश्वरमा छुटकारा पाउनेछ। तपाईँ कति बेला टाउको दुख्नुहुन्छ, शरीरमा समस्या हुन्छ, तपाईँले त्यो समयमा प्रार्थना गर्नुहोस्। के को लागि? प्रभु, म कुन कुरामा चुकेको छु, मलाई क्षमा गर्नुहोस्। आज मेरै पापले म यस्तो समस्या आएको छ, मेरै पापले मेरो छोराछोरी बिरामी भएको छ, मेरै पापले मेरो दिमागमा टाउको दुखेको छ, मेरै पापले म प्यारालाइज भएको छु, मेरै पापले म आज किडनी फेल भएको छु, मानसिक बिरामी भएको छु भनेर तपाईँले पश्चाताप गर्नुहोस्। साँच्चै नै तपाईँ र मेरो परमेश्वर क्षमालु परमेश्वर हुनुहुन्छ। किन हामी समस्या आउँछ प्रिय? किन चाहिँ तपाईँको जीवनमा अभाव हुन्छ? किन तपाईँ ऋणमा पर्नुहुन्छ? किन तपाईँको समस्या किडनीमा आउँछ? किन मुटु रोग हुन्छ? प्यारालाइसिस हुन्छ? तपाईँ किन अपाङ्ग हुन्छ? किन अन्ध हुन्छ भने तपाईँले अझै साँचो पितालाई खोज्न सक्नु भएको छैन। हेर्नुहोस् है, साँचो परमेश्वरलाई खोज्नुहोस्। तपाईँ यो वेदीमा आउँदाखेरि परमेश्वरलाई मात्रै स्थान दिनुहोस्, अरू कुरामा होइन। तपाईँले अरू कुरामा, तपाईँ संसारको कुरालाई लिएर आज यो वेदीमा आउनुहुन्छ भने तपाईँको जीवनमा समस्या आउँछ। तपाईँको शरीर चाहिँ यहाँ छ, हृदय चाहिँ तपाईँ बाहिर गइरहनु भएको छ भने त्यो कुरा पनि परमेश्वर जान्नुहुन्छ। यो वेदीमा छिर्नुभन्दा अगाडि प्रभु, आज म तपाईँलाई देख्न सक्छु, आज म तपाईँलाई हेर्न सक्छु प्रभु, म तपाईँलाई खोज्छु प्रभु, म तपाईँको नजिकतामा जान पाऊँ प्रभु भने तपाईँले माग गर्नुहोस्। म तपाईँलाई देख्न पाऊँ प्रभु, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ, मलाई पवित्र आत्माको चिन्ह देखाउनुहोस् भनेर तपाईँले साँचो तरिकाले हृदयबाट माग गर्नुहोस् त, साँच्चै नै तपाईँलाई उत्तर उहाँले दिनुहुन्छ। हालेलुया। रित्तो कहिले पठाउनुहुन्न उहाँले। हेर्नुहोस् है, तपाईँले खोज्नु पर्यो। बितेको समयमा हेर्नुहोस् है, मेरो जीवनमा सबै सिधेको थियो है, सबै सिधेको थियो। इभन मेरो परिवारबाट पनि म रित्तिएको थियो। हेर्नुहोस् है, म जेरो लेभलमा थियो। म पृथ्वीमा हुँदाखेरि म नर्कमा बसेको शरीर मेरो जीवन थियो प्रिय। म नर्कमा बसेको शरीर थियो। मेरो आफ्नै परिवार सबैजनाले मैले निन्दा होइन, म रियल कुरा परमेश्वरको आज्ञा अनुसार भन्दैछु। म आज परिवारमा छु, तर म सदा सर्वदा एक्लो फिल गर्थ्यो प्रिय। एक्लो म धेरै फिल गरेँ। जहाँ गए पनि म ठक्कर खाएँ, जहाँ गए पनि म लडेँ, कुनै पनि ठाउँमा मलाई उठाउने कुराहरू भेटिएन। म अशान्तिमा थिएँ, म अभावमा थिएँ, म ऋणमा थिएँ। मलाई सबैजनाले छोडेको थियो, सबैजनाले छोडेको थियो प्रिय। अन्तिममा गएर मैले कुनै उयो देखेन, कुनै बाटो देखेन प्रिय। एक दिन रातको समयमा यति ठुलो आवाज स्वर्गबाट उहाँले उग्रेर भन्नुभयो, "फोन खोल।" हेर्नुहोस् है, "छोरी, फोन खोल" भन्नुहोस् भयो। अनि मैले राति दर्शनमै म यसरी बोलेछ, मसँग सेतो मोबाइल रहेछ प्रिय। अनि उहाँले के भन्नुभयो रुँदै, छोरी, म तँलाई विश्राम दिनेछु, आऊ, तँ धेरै थाकिसकेको छ। साँच्चै नै म संसारिक कुरामा सबै कुरामा थाकेको थियो प्रिय, सबै कुरामा थाकेको थियो। म अशान्तिमा थियो, मेरो कुरा कसैलाई पनि थाहा थिएन। तर केवल केवल परमेश्वर जान्नुहुन्थ्यो, केवल परमेश्वरलाई थाहा थियो। सबै कुरा नै दिएको थियो। म कहाँ जाने, के गर्ने, मैले दिमागमासम्म कुनै पनि कुरा सोच्नै सकेको थिएन। कुन बाटो साँचो हुन्छ, कुन बाटो के हो, मलाई थाहा थिएन। तर परमेश्वरले मलाई दर्शनमा भन्नुभयो, छोरी, तँ जति पनि अशान्तिमा छ, जति पनि तँ समस्या छ, म देख्दछु, म कहाँ आऊ। हेर्नुहोस् है, यसरी बोलाउनु भयो, म कहाँ आऊ, म तँलाई विश्राम दिनेछु। हालेलुया। साँच्चै नै त्यो पछि मलाई परमेश्वरले चुन्नुभयो। अनि जब मैले येशूलाई पाएँ, तब सबै कुरा पाएँ, सबै कुरा पाएँ। म एक्लो भए पनि परमेश्वरले आवाज दिनुहुन्थ्यो प्रिय, त्यो बेलामा सल्लाह दिनुहुन्थ्यो, तँ निराश नहो, तँ तयार हौ। के को लागि? उहाँको सेवाको लागि, उहाँको सेवाको लागि भन्नुभयो। मैले कहिले पनि सांसारिक कुरा मागेन, कहिले पनि प्रभु मेरो यस्तो भयो उस्तो भयो भनेन। केवल केवल मेरो हृदयमा मात्रै परमेश्वरसँग बातचित गर्थेँ प्रिय। हालेलुया। अनि मैले वे थाहा भयो प्रिय, बाटो थाहा भयो। बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। अनि जब मैले परमेश्वरलाई पाएँ, तबबाट म चाहिँ सदा सर्वदा अँगालोमा उहाँको उकापभित्र बसेको महसुस मैले गरेँ प्रिय। म उहाँको अँगालोमा सदा सर्वदा बाँधिएको महसुस गरेँ। म धेरै रोएँ प्रभुसँग, म धेरै रोएँ भने पनि मैले धेरै कुराहरू उहाँसँग भनेँ। अनि उहाँले के भन्नुभयो, तँ चिन्ता नगर छोरी, म तेरो साथमा छु, तँ चिन्ता नगर भनेर मलाई भन्नुभयो। अनि म शान्ति थिएँ, मैले शान्ति पाएँ। म अभावमा थिएँ, त्यो अभावबाट छुटकारा दिनुभयो। अनि मेरो जीवनमा एउटा सांसारिक नर्कमा थियो प्रिय। जब येशूलाई मैले पाएँ, तब चाहिँ म चाहिँ स्वर्गमा बसेको बराबर परमेश्वरको नजिकतामा बसेर उहाँको प्रेममा रम्न थालेँ। अनि मैले कसैलाई पनि देखेन, मैले आफन्तलाई पनि देखेन, इभन आफ्नै परिवारलाई पनि देखेन। तर मैले कसलाई देखेँ त्यो समयमा? येशूलाई मात्रै देखेँ, उहाँको प्रेमलाई मात्रै देखेँ, उहाँको आवाजलाई मात्रै मैले सुनेँ। हालेलुया। अनि आज त्यो आवाजलाई फलो गरेको कारण यहाँ तपाईँहरूको सामु यसरी बसेर उपस्थिति अनि तपाईँहरूको सामु बसेर चाहिँ यसरी बातचित गर्ने म कारणले मत्ती 18:19 के भन्नुभएको छ भने, म तिमीहरूलाई कहिल्यै टुरो छोड्ने छैन भन्नुभएको छ। अनि साँच्चै नै सबै कुरामा उहाँले विजय दिनुभयो। जसरी त्यो पापी स्त्रीले प्रभु येशू ख्रीष्टको पाउलाई चाहिँ उहाँले सिंहमरमर अत्तर लिएर त्यो तेल ल्याएर घस्नुभयो। अनि उहाँले घस्नु मात्रै भएन त्यो स्त्रीले, साँच्चै नै प्रिय, उहाँले आफ्नो कपालले त्यहाँ पुस्नुभयो। इभन त्यो परमेश्वरको पाउलाई समातेर चुम्बन गर्यो प्रिय। आज मैले पनि कतिचोटि म आत्मा हुँदाखेरि परमेश्वर नजिकतामा आउनुहुन्थ्यो, अनि म चाहिँ उहाँलाई अँगालो मारेर म उहाँको पाउमा परेर कतिचोटि रोएको महसुस गरेको छु प्रिय। अनि कतिचोटि मैले उहाँलाई अँगालो मारेर बाबा म अब के गर्ने भनेर भन्दाखेरि उहाँले भन्नुभयो, तँ स्थिर हौ। हालेलुया। तँ स्थिर हौ छोरी, स्थिर हौ, म तँलाई उठाउने छु। हालेलुया। साँच्चै नै प्रिय, अझै पनि स्थिर हुने समस्याहरू आयो, तर पनि म कहिल्यै लडेन। किन? यर्मिया 12:5बाट 6 दिनुभयो। के भन्नुभयो? तँ मानिसको रेसमा हारिस् भने तँ घोडाको रेस कसरी दौडिन्छ? साँच्चै नै प्रिय, मानिसको रेसमा विजय भएपछि तर घोडाको रेसमा दौडेको कारणले यो ठाउँसम्म ल्याउनु भयो। हालेलुया। मानिसको रेसमा कतिचोटि हार्छौ प्रिय, त्यो बोली वचनमा हार्छौँ, आज त्यो हेराइमा हार्छौँ, तर नहार्नुहोस्। तपाईँ र म कसको रेस गर्ने खेलाडी हो? घोडाको रेस गर्ने दौडिने खेलाडी हो। हालेलुया। आत्मिक सेनाहरू हो प्रिय। त्यस कारणले हामी चाहिँ घोडाको रेसमा दौडिनुपर्छ। हेर्नुहोस् है, घोडाको रेस जसरी शारीरिक आँखाले हेर्दाखेरि गुर्कुसी मारेर दौडिन्छ, आज त्यो दौडाइ भएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। साँच्चै नै विजय आउनेछ घोडाको रेसमा दौडेको कारणले। आज विजय गराएर यहाँसम्म हस्पिटलको बेडमा लानुभयो। त्यसपछि दौडिँदा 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 आज अन्तिम समयमा यहाँ ल्याउनु भएको छ। हालेलुया। त्यस कारणले हाम्रो जीवनमा पश्चाताप एकदमै चाहिन्छ प्रिय। पश्चाताप गर्ने एकदमै चाहिन्छ। जसरी पापी स्त्रीले त्यहाँ पश्चाताप गरेको कुरा देखाउनु भएको छ। तपाईँ र मेरो रोग बिमार छुटकारा हुने, तपाईँ र मेरो औषधि नै पश्चाताप हो प्रिय। आज हामी कहिले पनि संसारको डक्टरको औषधि खाँदैनौँ, तर तपाईँ र म क्रिस्चियन जीवनमा जिएपछि तपाईँ र मेरो आत्माको शरीरको औषधि सबै पश्चाताप हो। हालेलुया। सबै पश्चाताप हो। तपाईँले विलाप गर्नुहोस्। तपाईँको विलाप बिना तपाईँ कहिल्यै निको हुन सक्नुहुन्न। तपाईँले जब विलाप गर्नुहुन्छ अनि मात्र तपाईँ फ्री हुनेछ, अनि मात्र तपाईँ छुटकारा हुनेछ। हालेलुया। किनभने हामी के त जन्मैको पापी हौँ। आमा बाउको पापको कारणले भनेर तपाईँ र मेरो रगतमै पाप छ प्रिय। त्यति मात्र नभए त्यो पछि के के पाप गर्छौँ हामी यति उमेरसम्म। हेर्नुहोस् है, पश्चाताप गर्न जरुरी छ। जसरी आज यो पापी स्त्रीले पश्चाताप गरेका छन् प्रिय, त्यतिकै उहाँले पाउमा अत्तर घसेको छैन, त्यतिकै उहाँले कपालले पुछेर चुम्बन खाएको छैन। के गर्नुभएको छ? पश्चाताप गर्नुभएको छ। हेर्नुहोस् है, आज त्यो फरिसीको घरमा प्रभु येशू ख्रीष्ट जानुभएको थियो। प्रभु येशू ख्रीष्टलाई त्यो फरिसीले प्रेम गरे कि पापी स्त्रीले त प्रिय? हामी हेर्छौँ त्यहाँ फरिसीले चाहिँ केवल स्वागत मात्रै गरेका छन्, तर त्यहाँ चाहिँ पापी स्त्रीले परमेश्वरलाई प्रेम गर्नुभएको छ। हालेलुया। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई यसरी पाउमा समातेर त्यहाँ चाहिँ अत्तर लगाइदिनु भएर कपालले चाहिँ यसरी पुछेर चाहिँ चुम्बन पनि खानुभएको छ। फरिसीले जसरी प्रार्थना बर्बर गर्छ, आज त्यसरी नै बर्बर तरिकाले चाहिँ के गरेको छन्? आज चाहिँ स्वागत मात्रै गरेका छन्, आउनुहोस् मात्रै भनेका छन्। त्यस कारणले विशेष अभिषेक जन आउँदाखेरि तपाईँले एकदमै स्वागत गर्नुहोस्। हेर्नुहोस् है, तपाईँहरू कतिजना अन्त मण्डलीबाट पनि आउनुभएको छ। तपाईँले परमेश्वरको जन आउँदाखेरि एकदमै स्वागत गर्नुहोस्। अनि पछि चाहिँ प्रार्थनाद्वारा परमेश्वरले सुन्नुहुन्छ। अभिषेक जनले त्यहाँ पाइला टेक्न साथ चाहिँ त्यो सबै कुरा छुटकारा हुनेछ। हालेलुया। सबै बन्धनहरू चाहिँ तोड्नेछ अरे प्रिय। तर तपाईँहरूले कहिले परमेश्वरको जनहरूलाई स्वागत गर्नुभएको छ? अबका समयमा सिक्नुहोस्, फरिसीले कसरी स्वागत गरे, आउनु मात्रै भनेर भने खानाको लागि, तर पापी स्त्रीले कसरी स्वागत गरेका छन् हेर्नुहोस् है। आज तपाईँको जीवनमा यदि त्यो स्वभावहरू छैन भने तपाईँले फेरि पनि प्रभुसँग माग गर्नुहोस्। हालेलुया। प्रभुसँग माग गर्नुहोस्। परमेश्वरको जन अभिषेक जनहरू आउँदाखेरि तपाईँले नम्बर वानमा उहाँहरूलाई चाहिँ बाटैमा लिन जानुहोस्। कसलाई लिन गयो? मानिसलाई होइन, तपाईँले परमेश्वरलाई लिन जाँदै हुनुहुन्छ। हालेलुया। अनि त्यसपछि भित्र ल्याउनुहोस्, तपाईँले मिलाएर उहाँलाई स्वागत गर्नुहोस् बस्नको लागि व्यवस्थापन। हालेलुया। त्यसपछि आएर तपाईँले पानी केही चिज दिनुहोस् है। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ त्यो आज्ञालाई रिसिभ गर्नुहोस्। हेर्नुहोस् है, जति त्यो समयमा प्रभु येशू ख्रीष्ट त्यो समयमा फरिसीले स्वागत गरेको छुट्टै छ, तर पापी स्त्रीले के गर्यो त? स्वागत गर्नुभएको छुट्टै छ। तर बढी मात्रामा फरिसी भन्दा कसलाई प्रेम गर्नुभएको छ? पापी स्त्रीलाई। हालेलुया। किन पापी स्त्री त के भयो त? परमेश्वरको नजिकतामा छोएर चाहिँ उहाँको प्रेममा बाँधिसकेको थियो। तर फरिसी के थियो त? टाढैबाट थियो प्रिय। आज यो वचनले त्यो दृष्टान्त दिनुभएको छ। जसले बढी क्षमा पायो उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विश्वास गरेका छौ। अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरभित्र आएँ तर तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले मेरो पाउ आँसुले भिजाए र आफ्नो केशले पुछे। आँसुले चाहिँ त्यहाँ भिजाएको छ प्रिय, कसले? पापी स्त्रीले। हालेलुया। आँसुले भिजाएर चाहिँ के गर्नुभएको छ? उहाँको कपालले चाहिँ त्यहाँ पुछेको कुराहरू हामी देख्दछौँ प्रभुको वचनमा। हालेलुया। अनि यहाँ भन्नुभएको छ, तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरो पाउ चुम्बन गर्न छोडेको छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसेको छ। यसकारण म तिमीलाई भन्दछु, यसकारण यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाए, तर जसलाई थोरै क्षमा गरिनेछ त्यसले थोरै प्रेम पाउनेछ। यो वचन अनुसार दुई तरिकाको पश्चाताप हुने रहेछ। थोरै पश्चाताप गर्नेले थोरै क्षमा, धेरै पश्चाताप गर्ने गहिराइमा जानेले धेरै क्षमा पाउने रहेछ। हालेलुया। यानि कि उहाँको पश्चाताप चाहिँ स्वर्गसम्म चाहिँ सुनाइ हुनेछ भनेर यो वचनले भन्दै हुनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट स्वयं दृष्टान्त दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट स्वयं भन्दै हुनुहुन्छ। आज त्यस कारणले तपाईँले विलाप गर्दाखेरि प्रभु भनेर फरफर फरफर नगर्नुहोस्, हृदयबाट परमेश्वरसँग खोज्नुहोस्। जसरी हिरामती डायमन्ड खोज्नलाई हामी समुद्रको गहिराइमा जान पर्दछ, त्यसरी नै येशूलाई भेट्नलाई पनि त्यो गहिराइमा जानुहोस्। हालेलुया। त्यो गहिराइमा गएपछि के हुने रहेछ? बढी चाहिँ प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्ने रहेछ। किनभने एउटा सानो दुधे बालकले आमा मलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्दा हामी दिँदैनौँ। जब रुन्छौँ त्यो कराउँछौँ अनि मात्रै यो नानीले साह्रै गर्यो भनेर हामी किनेर दिन्छौँ भने हाम्रो परमेश्वरसँग हामीले रुँदै भन्दाखेरि कति धेरै आशिष दिनुहुन्छ। हालेलुया। त्यस कारणले चाहिँ तपाईँले पनि तपाईँको पीर चिन्ता, तपाईँको समस्या, शरीरको समस्या, आर्थिकको समस्या, ऋणको समस्या, तपाईँको नानी बाबु चाहिँ समस्या छ अरे देश विदेशमा, उहाँको लागि तपाईँले विलाप गर्नुहोस्। नानी बाबुको लागि साँच्चै नै परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो पाप क्षमा भएका छन्। हालेलुया। त्यो पापी स्त्रीलाई के भन्नुभएको छ प्रभु येशू ख्रीष्टले? तिम्रो पाप क्षमा भयो। आज यो वचनको निष्कर्षले के भन्नुभएको छ भने हामीले पश्चाताप गर्न चाहिँ एकदमै जरुरी छ। हालेलुया। हामीले पश्चाताप गरे मात्रै हामी निको हुनेछ। किन भन्दाखेरि पश्चातापै गरेन भने जस्तो ठुलो वक्ता प्रोफेट भुसरीदेखि लिएर जस्तो ठुलै परमेश्वरको ठुला ठुला वक्ता कहाँ जानुहोस्, तर तपाईँको पश्चाताप छैन भने तपाईँ जहाँ गए पनि निको हुनुहुन्न। तर तपाईँको पश्चाताप छ भने तपाईँको जीवनमा परमेश्वरले जहाँ गए पनि छुटकारा दिनुहुन्छ। हालेलुया। त्यस कारणले तपाईँ र हाम्रो जीवनमा चाहिँ विलापको जीवन हुन जरुरी छ है। प्रभु येशू ख्रीष्ट खाना खान त फरिसीको घरमा गएको थियो प्रिय, तर पटक पटक बारम्बार कसको बातचित भएको थियो? स्त्री, पापिनी स्त्रीको लागि मात्रै परमेश्वरले त्यहाँ बातचित गर्नुभएको थियो। हालेलुया। अनि अन्तिममा नै त्यो पापी स्त्रीलाई, पापिनी स्त्रीलाई चाहिँ के भन्नुभएको छ भन्दा, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। हालेलुया। यसको अर्थ के हो? पश्चाताप गरेर हुँदैन, तर पश्चातापमा चाहिँ के हुनु पर्दो रहेछ? ठुलो विश्वास पनि हुन जरुरी रहेछ। हालेलुया। तपाईँको जीवनमा म पश्चाताप गरेपछि म निको हुन्छु, पश्चातापपछि मेरो कहिल्यै नबनेको कामहरू बन्दैछ, पश्चातापपछि मेरो कहिल्यै नखोलेको ढोकाहरू खोल्दैछ, पश्चातापपछि म चाहिँ फ्री हुनेछ, आजाद हुनेछ भनेर त्यो विश्वास तपाईँमा स्थिर हुनुभयो भने तपाईँको जीवन सदा सर्वदा विजय हुनेछ। हाम्रो परमेश्वरलाई हामी जोरदार ताली बजाएर धन्यवाद स्वागत गर्छौँ। अनि आज त्यस कारणले प्रिय हामी प्रार्थना मात्रै गरेर हुँदैन है। आज हामी सुरुबाट अन्तसम्म पुरानो करारमा पनि हामी हेर्छौँ भने मोसालाई होरेबाको पर्वतमा बोलाउनु हुँदा के गर्नुभएको थियो? अनि ए मोसा, तेरो जुत्ता खोल। हालेलुया। आज यो जुत्ता खोलको अर्थ के हो? तपाईँ र मेरो शरीरको जुत्ता यो ढोका बाहिर छ, हृदयको जुत्ता कस्तो छ त प्रिय? आज तपाईँको हृदयको जुत्ता फोहोर फोहोर के कुरामा हुन्छ? घमण्ड, ईर्ष्या, निन्दा, व्यभिचार। आज तपाईँ एक अर्कामा गुटबन्दी, हरेक घिनलाग्दो कुरा, त्यो हृदयमा, यो हृदयमा त्यो छ भने साँच्चै नै कहिले परमेश्वरलाई भेट्न सक्नुहुन्न। मोसालाई जब होरेबको पर्वतमा परमेश्वरले म तँलाई देखाउँछु भनेर भन्दाखेरि त्यो समयमा चाहिँ मोसालाई पनि के भन्नुभएको थियो? जुत्ता खोल। आज जुत्ता खोलको अर्थ के? पश्चाताप गरेर आइज। हालेलुया। पश्चाताप गरेपछि मात्रै परमेश्वरसँग भेट्ने रहेछ भनेर यो दृष्टान्त दिनुभएको छ है। अनि त्यति मात्र नभएर सुन्नुहोस् है, दाउद राजाको जीवनमा एक समयमा साँच्चै नै पापमा फसेको थियो, व्यभिचारको पापमा। तर परमेश्वरले फेरि के भन्नुभयो? त्यहाँ चाहिँ पश्चाताप गरेपछि दाउद राजालाई फेरि स्थापित गर्नुभएको थियो। हालेलुया। अनि त्यति मात्र नभएर सिमसोन चाहिँ एक समयमा के भएको थियो? सुन्नुहोस् है, वचन ध्यान दिएर सुन्नुहोस्। अनि सिमसोनको जीवनमा एक समयमा के भएको थियो? पापको कारणले सिमसोन पनि व्यभिचारमा फसेर, एउटा दलिला भन्ने मूर्ति पूजक स्त्रीको पापमा व्यभिचारमा फसेर सिमसोन कहाँ पुगेको थियो? जेलमा चक्की पिस्न, आँखा दुइटै फुटेको थियो। तर के कारणले? परमेश्वरको आवाजलाई नसुनेर। सिमसोनलाई त्यो समयमा आफ्नै गाउँठाउँमा, आफ्नै जातिहरूको बिचमा परमेश्वरले खडा गर्नुभएको थियो। तर सिमसोन के भयो? स्त्रीहरूको पछि लागेर, यहाँनिर मूर्ति पूजक स्त्रीको पछि लागेर अन्तिममा चाहिँ दुईटा आँखा फोडेर जेलमा चक्की पिसे। तर सिमसोनले अन्तिममा स्वर्ग अनि पृथ्वीका परमेश्वरलाई सम्झेको कारणले के गर्नुभयो? सिमसोनलाई फेरि अन्तिममा चाहिँ परमेश्वरले आशिष दिनुभएको छ, स्थापित गर्नुभएर फेरि पनि विजय दिनुभएको थियो। दोस्रो इतिहास 7:14 मा के भन्नुभएको छ? यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजा आफ्नो दुष्ट चालबाट फर्केर ममा पश्चाताप गर्छ भने म त्यसको प्रार्थना स्वर्गबाट सुन्नेछु अनि त्यसको देशलाई स्वस्थ पार्नेछु भन्नुभएको छ। हालेलुया। अनि हाम्रो जति पनि 12,000 मण्डली, 33 लाख क्रिस्चियनहरूले के गर्नुपर्ने रहेछ? पश्चाताप गर्न पर्ने रहेछ। के को लागि? यो देश, यो राष्ट्रको लागि। हालेलुया। किनभने हाम्रो परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ। जसरी हामी हेर्छौँ भने नेहेमियाको जीवनमा के भयो त प्रियो? आफ्नो पिता पुर्खाको यरूशलेमको पर्खाल भत्किँदाखेरि नेहेमियाले उपवास बसेर परमेश्वरको सामु पश्चाताप गरेको थियो। फेरि पनि के गर्नुभयो? परमेश्वरले यरूशलेमको पर्खाल फेरि निर्माण गर्नुभएको थियो। हालेलुया। अनि हामी पुरानो करारबाट नयाँ करारसम्म हामी पाउँछौँ पश्चाताप गर्नुपर्ने। जसरी आज लुकाको पुस्तक 7:36बाट 50सम्म हामी लेखेको छौँ, पापी स्त्रीले चाहिँ के द्वारा क्षमा पाए? पश्चाताप गरेको कारणले क्षमा पाए। हालेलुया। परमेश्वरलाई स्तुति भएको होस्। हामी पश्चाताप बिना चाहिँ तपाईँ र म रोग बिमार निको हुन सक्दैन। पश्चाताप बिना सबै कुराबाट फ्री हुन सक्दैन। किन चाहिँ आज गएर ख्रिस्टलाई पाएर पनि पोकाका पोका औषधि खाने, दिनदिनै हस्पिटल किन जानु पर्यो? पश्चाताप नगरेर। पश्चाताप गर्नुहोस्, पछुतो होइन है। परमेश्वरलाई क्षमा गर्नुहुन्छ, अझै पनि समय छ, पश्चाताप गर्न जरुरी छ है। हामी क्रिस्चियन जीवन जिएपछि पश्चाताप गर्न जरुरी छ। हालेलुया। परमेश्वरको नजिकमा फर्किनुहोस्, अझै समय छ। तपाईँहरू अन्तिममा गएर पोको पोको औषधि बोक्ने हस्पिटलमा किन पुग्यो? पश्चाताप नगरेर। हालेलुया। पश्चाताप गर्नुहोस्, त्यो पोकोबाट हट्नुहोस्, आज हस्पिटलको बेडबाट हट्नुहोस्। किन? त्यो तपाईँको विलाप चाहिँ प्रभु चाहनुहुन्छ। हालेलुया। त्यो विलापद्वारा तपाईँ निको हुनेछ। हेर्नुहोस् है, परमेश्वरले दोस्रो इतिहास 7मा के भन्नुभएको? 7:14मा देशलाई स्वस्थ पार्नेछु भन्नुभएको छ। आज देशभन्दा पहिला अगाडि को स्वस्थ हुनु पर्यो? तपाईँ र मेरो सबै कुरा स्वस्थ हुनु पर्यो, अनि मात्रै देश स्वस्थ हुनेछ। तपाईँ र मै सुरुमा स्वस्थ छैन भने देश कहिले पनि स्वस्थ हुन सक्दैन। देशमा भएका परमेश्वरलाई चिन्ने नचिन्नेहरू कहिले पनि स्वस्थ हुन सक्दैन। तपाईँ र म एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड, फाउन्डर स्वस्थ हुन जरुरी छ। हालेलुया। हुन्छ, हाम्रो परमेश्वरलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। अनि म यो वचन यहीँ राख्न चाहन्छु। प्रभुलाई स्तुति होस्। सबैजनालाई फेरि पनि जय मसीह।